झुटो आश्वासन प्रलोभन देखाएर बिहे गर्छु, अशक्त भए पनि केही हुँदैन, पढे लेखेको मान्छे, यति बुझ्ने मान्छे, मेरो परिवार पनि अशक्त छ, अनि उहाँलाई पनि म सहयोग गर्छु, छोरा बनेर जिम्मेवारी पुरा गर्छु घरको, यस्तो यस्तो कुराहरू भन्नुभयो।
यो घटना भयो।
अब म अशक्त मान्छे, यति बुझ्ने मान्छे मेरो लाइफमा आयो भने मेरो जिन्दगी अगाडि बढ्ला, सहारा होला भन्ने भयो। मैले अब उहाँको झुटो मायाजालमा परेँ, उहाँले जे जे भन्नुहुन्छ त्यही त्यही सबै कुराहरू मैले उहाँकै लागि समर्पण गरेँ। अनि
भनेपछि यसरी बुझ्दा हुने भयो कि मानौँ न तपाईँसँग शारीरिक रिलेसन चाहिँ सहमतिमै भयो, किन भन्दा तपाईँले नि उहाँले माया गर्नुहुन्थ्यो, उहाँले चाहिँ म माया गर्छु,
सहमतिमा भन्दा पनि उहाँले मलाई बिहे गर्छु एउटा हजुर हजुर हजुर
त्यही त झुटो आश्वासन उहाँले दिनुभयो अनि सहमतिमै चाहिँ शारीरिक रिलेसन भयो।
हजुर
तर पछि चाहिँ त्यो जुन शारीरिक सम्पर्क भइसकेपछि चाहिँ तपाईँलाई चाहिँ अलिकति भनौँ न तपाईँबाट टाढा जाने कोसिस गर्यो उसले, होइन?
हजुर उहाँले मेरो उहाँ खास गरी मेरो त्यो अलिकति आर्थिकको पछाडि लागेर उहाँले यो सम्बन्धलाई अगाडि बढाउनु भएको रहेछ पहिलेदेखि।
यो भनेपछि तपाईँसँग चाहिँ आर्थिक लाभ लिनका लागि हजुर चाहिँ के गर्नुहुन्थ्यो त्यो?
हजुर हजुर। म पहिला प्राइभेट फार्मेसीमा काम गर्थेँ,
प्रहरी केमा भन्नुभयो?
प्राइभेट फार्मेसीमा काम गर्थेँ।
प्राइभेट ठाउँमा काम गर्नु। ए
हजुर। अनि उहाँलाई पैसाको आवश्यकता रहेछ, अनि अब कागजमा नभए पनि मैले उहाँलाई श्रीमान स्वीकार गरेर सबै कुरा माया शरीर सबै त्याग गरेको हो नि त। त्यसैले मैले अब उहाँले जे जे भन्नुहुन्छ त्यही त्यही मान्दै जाँदाखेरिमा अब त्यो कुरा मैले सोचि नै रहेको थिएँ। तर उहाँले जब उहाँको नाम निस्किने फिक्स भयो नि, उहाँलाई थाहा भयो अब चाहिँ नाम निस्किन्छ भन्ने भएपछि उहाँले उल्टो मेरो चरित्रमा औँला उठाउने, मेरो पैसा अब खाएको मसँग प्रमाणहरू छ नि त, त्यो पैसा कसरी आयो भन्ने कुरा त बाहिर आउँछ नि त पछि। त्यसरी उहाँले मलाई चाहिँ नराम्रो शब्दहरू प्रयोग गरे, मेरो बहिनीलाई बलात्कार गर्छु भन्ने, मेरो फ्यामिलीलाई काटिदिन्छु, तँलाई काटिदिन्छु, तँलाई मारिदिन्छु अनि भन्ने, मेरो फेसबुक आइडीहरू अरूलाई बाँड्ने, फोटोहरू बाँड्ने, मेरो नम्बरहरू दिने, त्यस्तो त्यस्तो पब्लिक गर्न थाल्नुभयो। त्यस पछाडि मैले उहाँको फ्यामिलीसँग पुग्दा पनि फ्यामिलीले पनि तँ चाहिँ अदालत जा भन्ने। 2081 सालमा मेरो जबरजस्ती कराउने केस सुर्खेतमा दर्ता भएको थियो, 81 साल साउनमा।
कुन ठाउँमा भन्नुभयो?
अनि हजुर 81 साल साउनमा सुर्खेत जिपर्कामा, हजुर हो जिपर्काबाट सुरु भएको थियो।
कुन ठाउँमा दर्ता? सुर्खेतमा।
अनि उसको भोलिपल्ट चाहिँ उसलाई 2-4 दिन पछाडि छोप्यो होइन, त्यसको भोलिपल्ट उसको फ्यामिलीहरू आउनुभयो र उहाँले भन्नुभयो कि तिमीलाई हामी बुहारी स्वीकार गर्छौँ, तिमी अशक्त अपाङ्गता भए तापनि केही फरक पर्दैन, हामी एउटै कास्टको मान्छे होइन, पढे लेखेको छौ। मैले भने म जेठी पनि छु उमेरले, अनि म अशक्त मान्छे, अनि हाम्रो केही कुरा पनि मिल्दैन, म बिहे गर्दैन पनि भनिरहेको थिएँ। उहाँहरूले बुहारी नै स्वीकार गरेर उसलाई चाहिँ धरौटीमा छुटाएर मसँगै सुर्खेतमा राखिदिनु भयो।
ए भनेपछि तपाईँमाथि बलात्कार भयो, होइन?
हजुर बलात्कार केस हालेको थिएँ मैले।
बलात्कार भयो तपाईँलाई, त्यो पछाडि उहाँको परिवारसँग कुरा भयो, होइन?
उहाँहरू आउनुभयो आफै, मलाई खोज्दै आउनुभयो,
परिवारको सहमतिमा तपाईँले बुहारी पनि स्वीकार्यो, होइन?
स्वीकार गर्नु। अनि हजुर बुहारी स्वीकार मात्रै गर्नुभयो, कागजमा स्वीकार गरिदिनु भएन।
कागज चाहिँ बनाउनु भएन त्यतिखेर?
कागज बनाउनु भएको थिएन उहाँहरूले, सायद मलाई झुक्काउनको लागि उहाँलाई मसँगै राखिदिनु भएको रहेछ। अब मसँगै बसे पछाडि एउटा पढे लेखेको मान्छे, समाजको एउटा लिडरसिप गर्ने मान्छेले यसरी अब समाजमै मलाई नङ्ग्याएर रोडमै ल्याउला भन्ने विश्वास पनि लागेन। मैले अब उहाँहरू मेरो बुवा दाईको उमेरको मान्छेहरू आएर मलाई चाहिँ बुहारी स्वीकार गरेर, उसले पनि बुढी स्वीकार गरेर मसँग बस्यो। के हजुर म 30 वर्ष भइसक्यो।
हजुरले चाहिँ कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो अहिले? 30 वर्ष भयो।
हजुर
हजुरलाई जो काम गर्दै हुनुहुन्छ होइन आफ्नो, भनेपछि तपाईँको जुन तपाईँले जुन जाहेरी दिइसकेपछि चाहिँ उहाँलाई पक्राउ गर्ने अथवा त्यस्तो केही गर्नु भएन प्रशासनबाट?
हजुर हजुर। अहिले त यहाँनिर कस्तो भन्नुहुन्छ भन्दा तिम्रो केस एकचोटि होस्टाइल भएर सकिसकेको छ, अनि अदालतबाट फैसला भइसकेको छ, फेरि कुनै केस हाल्न मिल्दैन। अब श्रीमान दाबी गर्छौ भने तिम्रो सिन्दुरपति पनि भएको छैन, अनि बिहे दर्ता पनि छैन, केही हुँदैन, अब तिमीले न्याय पाउँदैनौ भन्नुहुन्छ। म त धेरै ठाउँ जाँदा जाँदा थाकेँ थाकेँ, कहीँ गएर सुनाइ भएन, लास्टमा मेरो बस्ने ठाउँ पनि भएन, समाजले पनि त्यागिसकेको छ होइन।
भनेपछि अघि तपाईँले भन्नुभएको थियो नि सुरुमा मलाई बुहारी पनि बनाइयो त्यो घरको भनेपछि अहिले चाहिँ के भन्नुहुन्छ नि उहाँ?
अहिले त उहाँहरू भन्नुहुन्छ केस परेको भएर हामीले हाम्रो बच्चालाई बचाउनलाई त्यस्तो गरेको, यस्तो अपाङ्गता भएका मान्छेलाई कसले बिहे गर्छ
तपाईँ चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ होइन?
हजुर हजुर, म अशक्त छु, मेरो परिवारै अशक्त छ।
तपाईँलाई चाहिँ भनौँ न कसरी के प्रलोभन देखाएर त्यसरी तपाईँको अस्मिता लुट्यो अथवा तपाईँलाई जबरजस्ती गरेको हो, झुटो आश्वासन दिए हो, खास कसरी चाहिँ यो घटना घट्यो?
हजुर हजुर हजुर, उहाँ झुटो आश्वासन प्रलोभन देखाएर बिहे गर्छु, अशक्त भए पनि केही हुँदैन, पढे लेखेको मान्छे, यति बुझ्ने मान्छे, मेरो परिवार पनि अशक्त छ, अनि उहाँलाई पनि म सहयोग गर्छु, छोरा बनेर जिम्मेवारी पुरा गर्छु घरको, यस्तो यस्तो कुराहरू भन्नुभयो। अब म अशक्त मान्छे, यति बुझ्ने मान्छे मेरो लाइफमा आयो भने मेरो जिन्दगी अगाडि बढ्ला, सहारा होला भन्ने भयो। मैले अब उहाँको झुटो मायाजालमा परेँ, उहाँले जे जे भन्नुहुन्छ त्यही त्यही सबै कुराहरू मैले उहाँकै लागि समर्पण गरेँ। अनि
भनेपछि यसरी बुझ्दा हुने भयो कि मानौँ न तपाईँसँग शारीरिक रिलेसन चाहिँ सहमतिमै भयो, किन भन्दा तपाईँले नि उहाँलाई माया गर्नुहुन्थ्यो, उहाँले चाहिँ म माया गर्छु,
सहमतिमा भन्दा पनि उहाँले मलाई बिहे गर्छु एउटा।
त्यही त झुटो आश्वासन उहाँले दिनुभयो अनि सहमतिमै चाहिँ शारीरिक रिलेसन भयो।
हजुर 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 हजुर
तर पछि चाहिँ त्यो जुन शारीरिक सम्पर्क भइसकेपछि चाहिँ तपाईँलाई चाहिँ अलिकति भनौँ न तपाईँबाट टाढा जाने कोसिस गर्यो उसले होइन?
हजुर, उहाँले मेरो, उहाँ खास गरी मेरो त्यो अलिकति आर्थिकको पछाडि लागेर उहाँले यो सम्बन्धलाई अगाडि बढाउनु भएको रहेछ पहिल्यैदेखि।
यो भनेपछि तपाईँसँग चाहिँ आर्थिक लाभ लिनका लागि।
हजुर हजुर,
हजुर चाहिँ के गर्नुहुन्थ्यो त्यो?
म पहिला प्राइभेट फार्मेसीमा काम गर्थेँ,
प्रहरी केमा भन्नुभयो?
प्राइभेट फार्मेसीमा काम गर्थेँ।
प्राइभेट ठाउँमा काम गर्नु। ए
हजुर, अनि उहाँलाई पैसाको आवश्यकता रहेछ, अनि म एउटा अशक्त मान्छे, मैले त सायद उहाँलाई पहिल्यैदेखि नै माया गरिरहेको थिएँ, मेरो उहाँ नै हो लास्ट भन्ने सोचिरहेको थिएँ। तर उहाँले चाहिँ खानुपर्छ, जहिलेसम्म आफूले जागिर खाएन त्यति बेलासम्म खाने, मायाजालमा पार्ने, जे जे छ शोषण गर्ने, भाग्ने उहाँको पहिल्यैदेखि नियतै रहेछ त्यस्तो।
जस्तै तपाईँले यो भनिरहँदाखेरि तपाईँहरू जस्तो भनौँ न चेलीलाई एउटा आरोप लाग्ने गर्छ कि होइन, अब मन मिलेसम्म चाहिँ अब के अरे सहमतिमै गऱ्यो, मन मिले चमत्कार नत्र भने बलात्कार भनेर तपाईँहरूमाथि गाली आउने, सामाजिक सञ्जालमा गाली आउन सक्छ। तपाईँले यो भिडियो हेरेर पनि त्यसो प्रतिक्रिया दिने मान्छेहरू धेरै आउन सक्छ होइन? के भन्न चाहनुहुन्छ उहाँहरूले?
यस्तो हो खास गरी उहाँले, मैले पहिला त मलाई थाहा थिएन, उहाँ मलाई बुढी भन्ने होइन, चप्पल किनिदेऊ, कपडा किनिदेऊ, किताब किनिदेऊ, अनलाइन क्लास जोइन गराइदेऊ भन्दै पैसाहरू लिनुहुन्थ्यो। पछि पछि थाहा पाएँ कि उहाँले त्यो पैसाहरू चाहिँ अरू केटीहरूलाई उता दाङ पढ्नुहुन्थ्यो उहाँ, भिक्टोरिया एकाडेमी तुलसीपुर दाङमा लोकसेवा तयारी गर्ने बेला उहाँले चाहिँ त्यहाँको त्यस केटीहरूलाई नामै त तोक्दिनँ म त्यो बहिनीहरूको, उनीहरूलाई चाहिँ जो लाटा सोचो छन् उनीहरूलाई लिभिङमा राखेर उनीहरूको कोठा भाडा तिर्दिने होइन, त्यो पैसाले उनीहरूलाई मबाट लिएर उनीहरूको लागि नै खर्च गर्नुहुन्छ भन्ने थाहा पाएँ कि मैले। त्यसपछि म उहाँदेखि टाढा हुन खोजेँ। फेरि पनि उहाँले आएर लास्टमा जुन मैले मिति राखेर एउटा केस दर्ता गराएको थिएँ त्यो टाइममा उहाँले होइन म तिनीहरू केटीहरू भनेको चाहिँ त्यस्तै खालको केटी हुन्न अरे, उनीहरू अरू अरूसँग पनि रिलेसन राख्छन् अरे, अनि मैले पनि त्यही भएर अब रिलेसन राखेको हो, त्यस्तोलाई म बिहे गर्दिनँ, तिनीहरूलाई युज मात्रै गरे हो, तँ चाहिँ मेरो बुढी हो, तँलाई त म छोड्दिनँ, छोड्यो भने पनि पाप लाग्छ यताउता भन्न थाल्नुभयो। मैले नै नै म नै तपाईँसँग टाढा जान्छु, अब यस्तो मान्छेसँग म पनि बस्न सक्दिनँ, अर्को केटीसँग रिलेसन भइसकेको मान्छेसँग एक्सेप्ट गर्न सकिँदो रहेछ त्यो कुरा मैले उहाँलाई भन्दा भन्दै पनि उहाँले होइन तँ त मेरो बुढी हो नि, मेरो अधिकार छ नि तँमाथि भनेर चाहिँ मलाई यस मेरो इच्छा विपरीत र मेरो सहमति बिना नै उहाँले मलाई त्यस्तो गर्नुभयो होइन। मैले पनि ठिकै छ, पछि चाहिँ मैले पनि सोचेँ ठिकै छ त उहाँकै बुढी हो म, हुन त मैले अब कागजमा नभए पनि मैले उहाँलाई श्रीमान स्वीकार गरेर सबै कुरा माया शरीर सबै त्याग गरेको हो नि त। त्यसैले मैले अब उहाँले जे जे भन्नुहुन्छ त्यही त्यही मान्दै जाँदाखेरिमा अब त्यो कुरा मैले सोचि नै रहेको थिएँ। तर उहाँले जब उहाँको नाम निस्किने फिक्स भयो नि, उहाँलाई थाहा भयो अब चाहिँ नाम निस्किन्छ भन्ने भएपछि उहाँले उल्टो मेरो चरित्रमा औँला उठाउने, मेरो पैसा अब खाएको मसँग प्रमाणहरू छ नि त, त्यो पैसा कसरी आयो भन्ने कुरा त बाहिर आउँछ नि त पछि। त्यसरी उहाँले मलाई चाहिँ नराम्रो शब्दहरू प्रयोग गरे, मेरो बहिनीलाई बलात्कार गर्छु भन्ने, मेरो फ्यामिलीलाई काटिदिन्छु, तँलाई काटिदिन्छु, तँलाई मारिदिन्छु अनि भन्ने, मेरो फेसबुक आइडीहरू अरूलाई बाँड्ने, फोटोहरू बाँड्ने, मेरो नम्बरहरू दिने, त्यस्तो त्यस्तो पब्लिक गर्न थाल्नुभयो। त्यस पछाडि मैले उहाँको फ्यामिलीसँग पुग्दा पनि फ्यामिलीले पनि तँ चाहिँ अदालत जा भन्ने, कसले पनि नराम्रो नजरले हेर्ने, राति 11, 12, 1 बजी भिडियो कलहरू गर्ने मलाई होइन। त्यसै त्यो सबै परिवारले उसले उसको साथी आफन्तहरूले मलाई मानसिक टर्चर दिँदा दिँदा म डिप्रेसनमा पुगेँ। अनि त्यसपछि मैले केस गरेको।
त्यसै अहिले तपाईँले केस गर्दा चाहिँ अब तपाईँलाई दुर्व्यवहार गरेको अब होइन, अदालतमा त अब प्रमाणहरू खोज्ला, के के प्रमाणहरू चाहिँ तपाईँले राख्नु भएको छ?
फेरि आउनुभयो। त्यो टाइममा मेरो हस्पिटलको रिपोर्टहरू थियो। अब अहिले त मसँग केही पनि छैन, सबै चाहिँ हस्पिटलको रिपोर्ट, त्यसपछि अरू त्यहाँको
हस्पिटलको भन्नाले
हस्पिटलमा हाम्रो शरीर पनि जाँच हुँदो रहेछ होइन। उहाँ हजुर गर्नु दिए, हजुर गरेको थियो त्यहाँको।
जाँच गरेको थियो, जुन तपाईँले जाहेरी दियो त्यतिखेर जाँच गर्यो, के छ त्यसमा डिएनएहरू टेस्ट गरेको थियो त्यतिखेर?
अब उहाँहरू अब बुहारी स्वीकार गरिसके पछाडि चाहिँ त्यो कुराहरू फेरि आउँदो रहेनछ कि, फेरि चेक हुँदो रहेनछ। मैले अब उहाँहरू स्वीकार गरेर म उहाँसँग बसेँ, बसे पछाडि मैले श्रीमान माने बसेँ।
कति दिन बस्नुभयो नि तपाईँ उहाँको घरमा?
म उहाँ 2081 भदौको तिजको अघिल्लो रात छुट्नु भएको थियो, भदौको महिना तिजको अघिल्लो रात छुट्नुभयो। त्यसदेखि लिएर जिल्ला अदालत सुर्खेतको केस फाइनल हुने बेलासम्म उहाँ आउने जाने गरिराख्नुभयो। उहाँ कैलाली बस्नुहुन्थ्यो।
उहाँकै घरमा त बस्नु भएन तपाईँ?
उहाँहरू इन्डिया जानुभएको थियो उसको बुवामा, त्यसैले उहाँहरूले भन्नुभयो कि हाम्रो यता सुदूरपश्चिमको चाहिँ ऊ छ त्यस्तो संस्कार मतलब के छैन अरे, सासु ससुराले नै भिर्ताउनु पर्ने हुन्छ अरे। त्यसैले हामी चाहिँ दसैँमा नभए मङ्सिरमा आएर भिर्ताउँछौँ, अहिले त्यहीँ बस पढ नाम निकाल छिटो छिटो लोकसेवामा भन्नुभयो। म पनि पढिरहेको थिएँ, ऊ पनि पढिरहेको थियो। ऊ चाहिँ फेरि कैलाली नै बस्थ्यो, किन भन्दा हाम्रो झगडा धेरै पर्थ्यो कि त्यहाँनिर। उहाँ मसँग बस्दा पनि अरू अरू केटीसँग कुरा गर्नुहुन्थ्यो। अनि भन्नुहुन्थ्यो कि किन अरूसँग कुरा गर्नुहुन्छ यसरी, म तपाईँलाई श्रीमान मानेर यसरी बसिसकेपछि भन्दा उहाँले भन्नुहुन्थ्यो अरू केटीसँग नि यस्तो फिजिकल रिलेसन भएको थियो, अरूले पनि मुद्दा हाल्छ नि भनेर तिनीहरूलाई फकाइ फुलाइ साइड लाउनु लगाएको यस्तो कुराहरू बोल्नुहुन्थ्यो।
अहिले चाहिँ के छ तपाईँको मुद्दा? तपाईँले मुद्दा हाल्नु भएको छ?
छैन अहिले अब केस पनि मेरो दर्ता हुँदैन। उसले श्रीमतीमा स्वीकार होइन, उहाँ मेरो श्रीमती होइन भन्छ उसले।
अब त तपाईँको जुन कुराहरू सुन्दा त भनौँ न, अब तपाईँले यसरी उहाँको फोटो राखेर यहाँ बस्नु भएको छ, प्रमाणहरू केही छैन रहेछ भन्दाखेरि त फेरि उल्टो उहाँले चाहिँ, उहाँ त अहिले कर्मचारी हुनुहुन्छ, बालवाला कर्मचारी हुनुहुन्छ, मेरो मानहानि गर्यो उहाँ मेरो अथवा मेरो गाली बेइज्जती गर्यो भनेर गाली बेइज्जतीमा तपाईँले उल्टो मुद्दा पनि त हाल्न सक्नुहुन्छ नि उहाँले।
सर कोही पनि छोरी मान्छे आफूलाई शोषण नभएसम्म सडकसम्म आउँदैन। मलाई मेरो इज्जतको माया छैन र म ब्याचलर हजुर म ब्याचलर पढ्दै गरेको केटी हो, म ब्याचलर पढ्दै गरेको छोरी मान्छे हुँ।
त्यो त हामी बुझ्छौँ होइन, हामी बुझ्छौँ त्यो कुरा, तर कानुनले चाहिँ अलिकति प्रमाण खोज्ला नि त।
म आफैमा अशक्त छु। मलाई यहाँ दिदी बहिनीहरूले समाएर यहाँ टोइलेट लगिदिनुहुन्छ होइन, त्यहाँ नास्ता खाना लगिदिनुहुन्छ, यहाँ बसालिदिनुहुन्छ, ओछ्यानमा सुताइदिनुहुन्छ। यस्तो मान्छे म केही पीडा नभएर रोडमा आएको छु होला।
अब तपाईँले अब मुद्दा पनि त हाल्नु भएको छैन, जाहेरी पनि दिनुभएको छैन।
मैले दिने कोसिस गरेको हो, म कतिचोटि गरेँ होइन, उहाँहरूले एकचोटि दर्ता भइसकेको हुन्न यताउता भन्नुहुन्छ। अब पुलिस प्रशासनले मेरो कोही पुलिसले भन्नुहुन्छ दर्ता हुन्छ, कोहीले भन्नुहुन्छ दर्ता हुँदैन। अनि हिजो यही सडकमा आएर बसेको हाम्रो सारा बहिनी, सारा साईको केस र मेरो केस एकैचोटि चलेको थियो सुर्खेतमा। फाइनल पनि हाम्रो सँगसँगै भएको एक महिनाको पछाडि। अब उसको पेटमा बच्चा रह्यो, आज उसको केस दर्ता भयो, मेरो बच्चा छैन, म अब मेरो केस दर्ता हुँदैन। अनि के गर्ने त, म कहाँ जाने भन्नु त? अब रोड बाहेक अन्त कहीँ जाने छ मेरो कन्डिसन।
तर सम्बन्धित निकायमा त भनौँ न एउटा निवेदन भए पनि त हुनु त पऱ्यो नि। यहीँ
मैले प्रोसेस गरेको उहाँ हजुर मैले प्रोसेस गरेको सर,
बस्दैमा त तपाईँले नि अब होइन, अब तपाईँको हिसाबमा त ठिक छ, तर यहीँ बसेर नि त तपाईँले न्याय त नपाउला नि।
मैले प्रोसेस गरेको सर। मैले गिरियामा पनि एउटा लेटर एउटा उजुरी गरिसकेको छु। अब 2 गते एक हप्ता
अब हेर्नु त तपाईँ आफ्नो न्यायको लागि आउनु भएको छ, भोलि गएर उहाँले फेरि गाली बेइज्जतीको मुद्दा हालेर तपाईँ नै जेलमा पर्नुभयो भने त
हजुर। अब त्यो कानुनले छानबिन गर्नु पर्यो कि म जस्तो मान्छेलाई होइन समाजकै अगाडि श्रीमती बनाइदिएर मेरो आर्थिक शोषण यौन शोषण गरेर मेरो शरीरलाई कमजोर बनाएर अहिले मलाई मानसिक रोगी बनाइदिएर यस्तो सडकमा ल्याइदिने, अझ मलाई उल्टै मुद्दा हालेर म भित्र जाने, त्यो त तपाईँहरूले पनि आवाज उठाइदिनु पर्यो नि।
भावनात्मक रूपमा तपाईँलाई शोषण गरेको हुनसक्छ, तर कानुनी रूपमा त कानुनले त हेर्नु न प्रमाण खोज्छन्, प्रमाण बिना त उहाँले फैसलै गर्दैन, न्यायाधीशले पनि फैसला गर्दैन।
प्रमाण छ नि, किन उहाँले बुढी भनेर बोलेको प्रमाण छ, म्यासेज छ, तिमी घरमा गएर बस म आउँछु हामी बिहा गरौँला होइन।
होइन, सबै भनेको छ नि, अरू के प्रमाण चाहियो भन्नु त?
त्यो चाहिँहरू चाहिँ छ तपाईँसँग, तर कतै जाहेरी चाहिँ अब पहिला भयो जुन मिलिसकेपछि अहिले चाहिँ कतै जाहेरी छैन तपाईँ।
छ मेरो मोबाइलमा। तँसँग बिहे गर्ने मैले हो, किन अरूसँग फोन गर्छस्, मेरो परिवारसँग धेरै कुरा नगर, म बिहे गर्छु, त खुसी हो, म आउँछु, चैते दसैँमा आउँछु भन्यो आएन, नयाँ वर्षमा आउँछु भन्यो आएन, यस्तै गरी गरी जेठमा चाहिँ आएको थियो।
अहिले नि सम्पर्कमा छ तपाईँको?
हजुर छैन, म उसको अफिसमा कतिपटक गइसकेँ होइन, उसले त्यहाँबाट मेरो बुढी हो भोलि लिएर जान्छु भन्ने, अनि भोलि म जाँदाखेरि चाहिँ ऊ त्यहाँको कर्मचारीले उसलाई चाहिँ एक हप्ताको बिदा दिएर घर पठाइदिने, त्यस्तो गर्नुहुन्छ कर्मचारीले पनि।
अहिले नि उहाँ कार्यरत ठाउँ त तपाईँलाई थाहा रहेछ, तपाईँ जानु भएको छैन?
म त लास्ट फागुनको 10 गते समेत गएर आएको त्यहाँ।
भेटाउनु भएन?
हजुर, यहाँ हेटौँडा अफिसमा वडा नम्बर 8 को कार्यालयमा गएर त्यहाँको अध्यक्षज्यू उहाँहरूले बोलाइदिनु भएको थियो।
उहाँलाई भेटाउनु भयो कि भएन? भेटघाट भयो?
बोलाइदिनु भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो कहाँ मैले उहाँलाई छोएकै छैन, अनि म पैसा दिन तयार छु भन्नुहुन्छ उहाँ, पैसा दिन तयार छु, गल्ती नगरेको मान्छेले पैसा किन दिने?
ए, उहाँले त्यो चाहिँ भन्नु भएन।
हजुर, पैसा किन दिने? गल्ती नगरेको मान्छेले पैसा किन दिने?
हस्, आवश्यक परेमा फेरि पनि तपाईँसँग जोडिनेछौँ। अहिलेलाई भने तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।